हामीले गाई गाई मात्रै भनेका छौँ। गौमाता की जय भनौँ, हरिओम तत्सत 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 विष्णु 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 भन्यो। अनि त्यसपछि नमो ब्रह्मण्य देवाय गोब्राह्मणाय हिताय भन्यो, होइन?
जगद्धिताय कृष्ण।
श्रीमती भेष भन्यो, दुनामा पैसा राख्यो, अनि त्यसपछि त्यो पैसा खल्ती हाल्यो। त्यो पण्डितले घरमा गाई पालेको छैन? यदि त्यो पण्डितले घरमा गाई पालेको छैन भने त्यो पैसा लगेर खान त्यसले पाउँछ पाउनु मिल्छै मिल्दैन। त्यो पण्डितले कहिले सोचेको छ? एकदमै गम्भीर कुरो हो क्या यो चाहिँ। त्यो पण्डितलाई यदि गाईको सेवा गर्ने गरेको छैन भने त्यो पण्डितलाई गोदान बापत प्राप्त पैसा चाहिँ खाने अधिकार छ कि छैन? गाई चाहिँ अपहेलित भएर, तिरस्कृत भएर, बेवारिसे भएर, होइन, अनि त्यसपछि मान्छेले पिटेर, गाडीले हिर्काएर, होइन, अनेक गरेर बेहालतमा गाई छन्।
नदीमा फालेर।
पण्डितले त्यो पैसा जाम पारिरहेको छ। त्यस हुनाले अब नेपाल सनातन धर्म संस्कृति संगठनले गोदान बापतको पैसो पण्डितले तिमीले नलिय, त्यो पैसो लोकल गाई पाल्नको लागि ठाउँ ठाउँमा गौशालाहरू स्थापना भएका छन्, ती गौशालाहरूमा जम्मा गर्ने। प्रत्येक पण्डितले कुनै न कुनै गौशालाको चाहिँ रसिद लिएर बोकेर हिँड्न पर्यो। ऊ जहाँ जान्छ, जहाँ गएर चाहिँ उसले चाहिँ पूजा गराउँछ, त्यहाँ त्यो गोदान, प्रायश्चित गोदानको चाहिँ गर्दाखेरिको सङ्कल्पको पैसो चाहिँ रसिद काटेर त्यो यजमानलाई दिन पर्यो। त्यो गर्ने हो भनेदेखि 20 रुपियाँ राख्ने यजमानले पनि 100 रुपियाँ राख्छ। ए मैले दिएको पैसो त गौशाला जान्छ भनेपछि मैले गराउँछु। त्यो गराउँदाखेरि चाहिँ अलिकति बुझ्ने मान्छेले 1000 रुपियाँ राख्छ है।
150 राख्यो भने गाईको मोल राख्यो भने
अब सामान्यतया पण्डितले एउटा एक पोका दुधको त पैसा राख्नुहोस् न भन्छन् के, होइन? होइन, यो पैसा त गौशालामै जान्छ भनेपछि त रसिद काटेर दिएपछि त उसले त राख्छ नि पैसा त। गाई दान हो नि, जे भने गाई बराबरको चाहिँ गाईको मूल्य बराबरको हो नि त गौदान गर्ने भनेको त। यो कुरा एकदमै इम्पोर्टेन्ट कुरा छ। यति मात्रै काम गर्ने हो भने देशभरिका गाईहरू मजाले बाँच्छ। त्यस हुनाले यो क्रान्ति, यो गौ क्रान्ति नेपाल सनातन धर्म संस्कृति संगठनले गर्नुपर्छ। आजको मिटिङले त्यो निर्णय गर्नुपर्छ। सबै पण्डितहरूलाई आह्वान गर्ने र यजमानहरूलाई पनि आह्वान गर्ने, सावधान यजमानजीहरू, तपाईँले गर्ने प्रायश्चित गोदानको पैसा पण्डितले खल्तीमा हाल्ला नि, त्यो खल्तीमा हाल्ने होइन, गौशालामा पठाउने हो। प्रत्येक पण्डितसँग तपाईँले गौशालाको चाहिँ रसिद मागेर गौशालाको रसिद लिएर मात्रै गर्नुहोस् भनेर भन्ने होइन। साँच्चै नै गाई पाल्ने गरेको रहेछ, त्यो पनि लोकल गाई, जर्सी गाई, होलेस्टिन गाई होइन, त्यो गाई होइन।
दुध बेच्नु।
त्यसको विषयमा भन्न पर्ने लामो हुन्छ, फेरि भनौँला, अरू अरू बेला नि भनौँला। असली गाई भनेको नेपालमा प्राचीन कालदेखि रहिआएका गाईको वंशलाई मात्रै गाई भन्ने हो। गौमाता भनेको ती गाई हो। त्यस हुनाले ती गौशालाहरूको कमसेकम कति राम्रो गौशालाहरूमा पैसा जम्मा हुन्छ, त्यहाँ गाईहरूले राम्रोसँग पराल खान, अहिले हो अब घाँस सुकेर गयो, पराल पनि सिद्धियो, अब चिलबिल छ। पूर्व चाहिँ मेचीदेखि पश्चिम महाकालीसम्म पहाडमा तराईमा ठाउँ ठाउँमा चाहिँ ती लोकल गाईहरू पाल्ने गौशालाहरू स्थापना भएका छन्। हो, अस्ति भर्खर मैले उहाँ धनगढीको चाहिँ उहाँ प्रभुले चाहिँ नम्बर उपलब्ध गराएर मैले एकजना बच्चाको चाहिँ जन्मदिनको उपलक्ष्यमा चाहिँ 5000 रुपियाँ चाहिँ जम्मा गराइदिनु भयो। एवं प्रकारले तपाईँको चाहिँ सामान्य जन्मोत्सव हुन सक्छ, बाबुआमाको तिथिमा हुन सक्छ, मृत्यु संस्कार गर्दाखेरि हुन्छ, होइन? ती सबै कुरालाई त्यो यो व्यवस्था छ है। तपाईँले चाहिँ साँच्चै नै गाईदानको नाममा दिने चाहिँ दान चाहिँ यसरी गौशालामा जम्मा हुन्छ भन्ने हो भनेदेखि त स्वतः स्फूर्त रूपमा कति पैसा उठ्छ, कति पैसा उठ्छ, अनि त्यसपछि गाई त बाँचिहाल्छन् नि। यो कुरा छ। त्यस हुनाले यो पोइन्टलाई एकदमै मनन गरौँ र चाहिँ हामीले सबैलाई आह्वान गरौँ, अनुरोध गरौँ, सूचना जारी गरौँ।
मैले यसो लेखेँ है त।
धार्मिक क्षेत्रमा अनुष्ठान गर्दा गोदान गरेको पैसा घरमा वा गौशाला नभएका सबै पण्डित पुरोहितहरूले नजिकको स्थानीय गौशालामा अनिवार्य दिनुपर्ने निर्णय भयो। गोदानको रकम गौसेवामा नै लगाउने अभियान चलाउने।
हो, त्यो गर्ने होइन। यो अब यो भिडियोलाई अहिले बन्द गरेँ म अरू।